खास नजानी क्या, त्यसैले नजानी म बाहिर ननिस्किन्छ।
फेमस रहेछ एकदम।
त्यस्तै त्यस्तै, अब त्यस्तै दिदीले जति त फेमस छैन म, लेकिन कहाँ होइन, यहाँ बर्मा र थाइल्यान्डका चाहिँ चिन्छन्।
हजुर, बिहा कहिले गर्ने त?
बिहा त अब भर्खर 23 हुँदैछु, अब आस्ते गर्ने, 25 त भएको छुइनँ, अब 25मा त गर्ने होला म।
हजुर, 23 हो?
20 त। अनि तपाईँ?
म 25।
25। ए, 2 वर्ष मात्रै फरक रहेछ नि।
मेरो बुढा 23 हो।
कति हो आयुष दादा?
23।
ए, 23, सेम सेम। फेब्रुअरी कतिमा जन्मिनु भएको आयुष दादा?
सेप्टेम्बर 2001 हो कि 2?
ला, म 2003मा।
3?
म सानै छु, म बच्चै छु हो दिदी।
साँच्ची?
अनि तपाईँको भाइ कति वर्ष भयो त्यो?
वासी?
अँ।
भर्खर 18 वर्षको भयो।
मलाई त 21 भन्थ्यो है अस्ति नै त।
किनभने टिकटकमा भन्नु मिल्दैन।
अनि उनीहरूलाई चाहिँ उद्योग हेर्न दिन्न नि। अनि उदो दिदी चाहिँ, तपाईँको बहिनी चाहिँ?
मेरो बहिनी 22।
22।
हो।
ए, भर्खर भर्खरका हुँदा।
नहीं, 22 नै, 22 नै, एकछिन है, किनभने 5 सालको फरक छ। 25, 24, 23, 22, 21।
21, ओके। अबि हाम्रो पनि बुढीमा हुन थाल्यो कि क्या। म त 23 पुग्छु। मलाई त दिदी हेर्नु न, मलाई त कस्तो बुढेसकालले छुन मन लाग्दैन हो। मलाई त त्यो गेम एकछिन एक म्याच गरौँ न, हुन्छ? यता कस आएको छ, बोल्न मजा आएको बेला। मलाई त है कस्तो लाग्छ भने मलाई बुढीमा हुन मन लाग्दैन हो दिदी।
किन?
यस्तो हुन्छ क्या मलाई। लिन्छु एकछिन।
ल ल, हुन्छ हुन्छ। मुझे तो ऐसा है कि मतलब अगर आप बड़े होगे ना तो आपकी ज्यादा इज्जत होगी, छोटे लोगों को तो कोई मतलब इज्जत ही नहीं करता। तो इसलिए तो मुझे एज बताना अच्छा ही लगता है। मुझे ऐसा लगता है कि आपकी अगर एज बड़ी, आप मतलब बड़ी भी बताओगे, अपनी एज का बताओगे तो इंसान इज्जत करेगा आपकी।
बुढेस बरु उमेर ठुलो होस्, बरु के अनुहार यस्तो नहोस् क्या, बुढीमा जस्तै नहोस् है, बरु यस्तै जवानीको जवानी होस् भन्ने।
हुँदैन, यस्तो हुँदैन। 40सम्म हजुर आफ्नो के भन्छ यसरी यसको ठिक मतलब मेंटेन कर सकती हो। 40 के बाद तो ऑफ कोर्स झुर्रियाँ आना स्टार्ट होंगी। मेरो मम्मीको अहिलेसम्म झुर्रिया छैन। मेरो मम्मी माशाल्लाह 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 50 वर्ष हो।
त्यो सुई हान्ने भए कस्तो मजाले हुन्छ नि यहाँ थाइल्यान्डमा।
मेरो मम्मीले के हालेको छैन।
कस्तो ए हो, तपाईँले अस्ति नै के गरेर गर्नुभएको त्यो टिकटकमा देख्दै थिएँ दिदी।
मेरो ओ के भन्छ, नै नै नै, ओ थिएन। के हुन्छ, यताबाट खुन निकाल्छ नि, अनि यताबाट खुन निकालेपछि फेसियल गर्छ, भ्याम्पायर फेसियल। अनि उसीको थोरै मोलिक्युल यता डाल्नु भए यो ब्ल्याक डार्क सर्कल्सको लागि एकदमै राम्रो हुन्छ।
यो खुन यहाँ हाल्छ हौ त्यस्तो?
खुन होइन, यता खुन निकालेपछि एउटा मसिनमा हाल्ने, अनि ओ मसिन गोल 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 घुम्ने, अनि उससे के भन्छ यार, म बिर्से, खुन हुँदैन, के के हुन्छ मलाई म पनि बिर्से, ओ हाल्नुहुन्छ।
त्यस्तो पो रहेछ। भयो, हाम्रो अनुहार त अलिकति उ त्यो मात्रै छ, उ त्यो के डन्डीफोर मात्रै छ, अनुहार त यस्तो अलिकति राम्रै छ हौ, केही गर्दिनँ बरु।
उसले मैले के भन्छ, बोटक्स होइन, फिलर्स गराएको थोरै लिप्समा, तर दिख्दैन दिख्दैन, अनि नोजमा।
मेरो त गर्नु पर्दैन बरु, मलाई त मन पर्दैन, यस्तो यस्तो हुन्छ।
नै नै, यस्तो धेरै गर्नु हुँदैन। के के हुन्छ, हाम्रो यो आउटलाइन छ नि, यो आउटलाइन हेर्नुहुन्छ हजुरलाई, एक नीचे होती है, एक ऊपर होती है हमेशा, तो उसको मेंटेन करने के लिए भी होता है। जरूरी नहीं आप मोटा करो।
मेरो त मोटै छ जस्तो लाग्छ भयो, गर्दिनँ, डर लाग्छ।
छैन, मोटा छैन।
डर लाग्छ भए। यो त कत्रो ठुलो छ, हेर न, यो कस्तो।
ठिक छ हजुरको।
म त अरू बनाउने हो, म त अरू बनाउने हो दिदी।
के?
ए, राम्रो न, यो बनाउने हो यो।
के?
अँ, पोका बनाउने हो पोका, बुझ्नुभयो होला।
बुझेँ बुझेँ मैले।
जम्मा 50,000 बाट रे।
उता अब मैले फिलर्स गराएको अनि फेसियल गराएको, यसको त एक्सपिरियन्स छैन मलाई, के थाहा छैन मलाई यसको।
अँ। जति अनि के अरे, जति साइज ठुलो, मिडियम, स्मल साइज जति त्यति दाम हो सबैको।
के के के? Thank you so much.
होइन नि, अब साइज हुन्छ नि small, large, XL, XXL, 3XL, त्यो सिलिकन हुन्छ होइन, त्यो दाम नै सेम सेम 50,000 बाट भनेको।
अनि यो उदालेपछि हजुरको के गाह्रो हुँदैन?
खै मलाई पनि डर डर लागेको छ, हाल्ने कि नहाल्ने भनेर। साथीले भन्छ नहाल भन्छन्।
हजुरले के भन्छ रिभ्युज हेरेको छ? काइली जेनरले पनि निकालेको अनि उसको सबै बहिनीले पनि निकालेको, किनभने राम्रो हुँदैन।
क्या थाइल्यान्डमा सबैले त्यो अब हाम्रो जस्ताले कस्तो हालेर हिँड्छ, कस्तो राम्रो चिटिक्क पर्छ हो, कस्तो राम्रो देखेर। होइन, दबाई खाना भए भए दबाई खान्छु, नभए त हाल्दिनँ, डर लाग्छ फेरि।
नडाला नडाला, राम्रो हुँदैन।
फेरि के भन्छ नि, बङ जस्तै फुर्क्यो भए त डर लाग्छ त्यो।
के हजुरको भित्र के इन्फेक्सन हुनु सक्छ थाहा छ हजुरलाई?
त्यो पनि त्यो एरोप्लेन चलाउन चढ्न हुन्न अरे त हो त्यो हाले भए।
मलाई के नलेज छैन यसको।
ए अब तपाईँको त अलरेडी छ, मेरो त के भए बापो। खोइ आयुष दादा टोइलेटमा सुत्नुभयो कि नमस्ते गर्छु भनेको, यसो बोलौँ न आयुष दादासँग। खुसी कार्कीलाई चिन्छ होइन? खुसी कार्कीलाई अस्ति नै नाचिरहेको देखेको थिएँ नि मैले तपाईँसँग।
अँ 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 अँ, मैले भिडियो बनाएको।
मलाई पनि चिन्नु।
कस्तो कस्तो राम्रो छ नि खुसी।
प्यारी, कति माया लाग्दै यो मान्छे नि।
एकदम स्विट, एकदम sweet, humble. Thank you so much.
ऊ चाहिँ यहीँ जन्मेकी हुन् नि।
अँ, एकदम राम्री छ। अनि उसको नेपाली र मेरो नेपाली सेम सेम छ।
कति मजाले बोल्नुहुन्छ ऊ पनि।
अँ, ऊ पनि एकदमै मजाले।
खुसी कार्की मलाई पनि चिन्छ नि। मैले त उसलाई पहिले नै चिनेको, त्यो मेरो डान्स युनिभर्समा नि त्योबाट नै चिनेको। अनि यहाँ त फेरि म चाहिँ मलाई त चिनिहाल्छन्, के गर्ने जिन्दगी गोटोमा चिनिहाल्छन्, के गर्ने।
अँ अँ अँ। ल अब म जान्छु है।
ल ल, यस्तो खुसी पनि लागेको छ तपाईँ र आयुष दादासँग पनि भेट्न बोल्न पाइयो भनेर कस्तो म त भाग्यमानी रहेछु भन्छु आफूलाई साँच्चीकै।
Thank you यार, thank you so much. अनि के भन्छ हजुर आफ्नो केयर गर है।
ल ल ल, आउँदै गर्नु, बोल्दै गर्नु, माया नमार्नु। ल ल ल, बाई बाई।
हुन्छ हुन्छ।
माया आयो पर्छ यो पालि चाहिँ।
ल हुन्छ।
ल ल ल, बाई बाई।